आमाले भन्छिन् बुहारी चाहियो, बाबाले भन्छन् घर हेर्ने चाहियो। तपाईँको अब एल्बमले गीत सङ्गीतले तपाईँलाई त अब खासै होइन रिटर्न ब्याक केही पनि हुँदैन होइन, आम्दानी हुँदैन। तर यो कन्सर्टहरूले प्रोग्रामहरूले चाहिँ जस एउटा कलाकारलाई पुगिरहेको हुन्छ भनौँ न। मन रे मन रे मन रे मन रे। प्रचार प्रसारले गर्दाखेरि मिडियामा चाँडै आउने, धेरै श्रोता दर्शकमा पुग्ने होइन, मुखमा झुन्डिने। बस्यो आँखामा बिलाई जाने भए।
नमस्कार दर्शकवृन्द, हेर्दै हुनुहुन्छ सिनेकला टिभी र म वीरेन्द्र उपस्थित भइसकेको छु र आज हामीसँग एकजना अतिथि हुनुहुन्छ कार्यक्रममा सदाझै। आज हामीसँग हुनुहुन्छ गायक बल बहादुर राजवंशी। म उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु। बलबहादुरजी, यहाँलाई सिनेकला टिभीमा स्वागत छ।
नमस्कार सम्पूर्ण सिनेकला टिभी हेरिरहनुभएका सम्पूर्ण श्रोता दर्शकहरूलाई म गायक बल बहादुर नमस्कार भन्न चाहन्छु।
एक वर्ष भयो बिहे गर्छु बिहे गर्छु भनेर गीत घन्किरहेको छ, कहिले बिहे गर्ने?
हजुर हजुर, बिहा गर्ने सोचमा छु होइन। अब 1-2 वर्ष भनेको थिएँ, अब चाहिँ जुन आँटिरहेको छ भनौँ न, अब चाहिँ गर्नुपर्छ,
होइन, यसपालि त बिहे गर्ने हो, यसपालि त बिहे गर्ने हो, जताततै देशैभरि बजिरहेछ होइन।
बिहे गर्ने हो। हजुर हजुर,
मैले सोचिरहेको थिएँ कि अपेक्षा राखेको थिएँ तपाईँको पनि बिहे हुन्छ, योचोटि चाहिँ भएन नि। अब केही प्लानिङमा हुनुहुन्छ?
त्यस्तैले गर्दा भएन होइन। अब आगौँ 1-2 वर्षपछि सोचिरहेको छु, फिक्सै हुन्छ होला सायद।
फिक्स हो? ओके, ठिक छ। ओके, विराटनगर बसिराख्नु भएको थियो होइन, काठमाडौँ आउनु भएको छ, के आशा र अपेक्षा लिएर काठमाडौँ आउनु भएको छ?
हजुर हजुर हजुर, अब आशा अपेक्षा भन्दा पनि केही सङ्गीतमा म्युजिक फिल्डमा होइन केही गरौँ भन्ने आशले नै उपत्यकाभित्र छिरेको हो।
हजुर,
अन्त विराटनगर मैले 14 वर्ष बस्यो विराटनगर होइन, त्यहाँको जब स्टडी यो म्युजिकले गर्दाखेरि होइन। तर अब चाहिँ यो काठमाडौँ होइन, अब यो म्युजिक लाइनमा केही गरौँ भन्ने यसरी छिरेको हौँ भनौँ न।
कतिको गरिराख्नु भएको छ, कतिको सजिलो भइरहेको छ तपाईँलाई विराटनगरमा काम गर्न सजिलो कि काठमाडौँ?
अब काम गर्नु त काठमाडौँ सजिलो छ, किनभने हरेक अब केन्द्र भनेपछि केन्द्र नै हुन्छ होइन, हरेक कामहरू सजिलो होइन। अब स्टुडियोदेखि लिएर सबै कुराहरू, इन्डस्ट्रीदेखि लिएर म्युजिक इन्डस्ट्री, मुभी इन्डस्ट्रीहरू सबै यहीँ भएको कारणले, केन्द्रमै भएको कारणले गर्दाखेरि यहाँ सबै कुरा सजिलो हुनेछ।
एकदमै जोस गाइराख्नु भएको छ गीतहरू।
हजुर,
अघि नै मैले दर्शकवृन्द भनिसकेको छु, यसपालि त बिहे गर्ने हो, उहाँको एकदमै हिट गीत पनि मानिन्छ र थुप्रै मिडियाहरूमा चाहिँ बजेको गीत हो। देश विदेशमा उहाँले कार्यक्रममा पनि यो गीतहरू चाहिँ गाउनुभएको छ। हाम्रो दर्शकहरूको लागि पनि गाइदिनुहोस् न थोरै।
आमाले भन्छिन् बुहारी चाहियो, बाबाले भन्छन् घर हेर्ने चाहियो। ए आमाले भन्छिन् बुहारी चाहियो, बाबाले भन्छन् घर हेर्ने चाहियो। यो मन खाली खाली, जीवन खाली खाली, कहाँ पोलिन् मेरी दिलवाली। भोज कहिले खुवाउने भन्दै साथीभाइले गर्छन् ल्याङ ल्याङ। यसपालि त बिहे गर्ने हो, यसपालि त बिहे गर्ने हो। चानगुडी चानगुडी बन्छे बाजा ठोक्ने हो, चानगुडी चानगुडी बन्छे बाजा ठोक्ने हो।
दर्शकवृन्द, पक्कै पनि सुन्नुभयो, एकदमै राम्रो गीत रहेको छ उहाँको। पक्कै पनि यो गीतले चाहिँ उहाँको एउटा छुट्टै परिचय बनाएको छ नेपाली साङ्गीतिक क्षेत्रमा। उहाँ पक्कै पनि उहाँ नामले पनि तपाईँले थाहा पाइसक्नुभएको छ, राजवंशी हुनुहुन्छ उहाँ, तर थुप्रै नेपाली गीतहरू पनि गाउनुभएको छ। राजवंशी भाषाको एउटा स्टारको रूपमा आफ्नो परिचय पनि उहाँले बनाउनु भएको छ। सो कतिवटा जति राजवंशी गीतहरू पनि गाउनुभएको छ तपाईँले?
ठ्याक्कै त गनिएको छैन होइन, तर जस 7-8वटा एल्बमहरू फाटफुट लगाएर मैले अब हुन त आफ्नै 5-6वटा एल्बम दिइसकेँ होइन, अरू फाटफुट गीतहरू छोडेर।
हजुर, ओके, सुरुमा त तपाईँले राजवंशी गीतहरू निकाल्नुभयो, पछिल्लो समय मात्र नेपाली गीतहरू चाहिँ गाउनमा प्रवेश गर्नुभयो, ढिलो किन नेपाली गीतमा?
हजुर, होइन, आफ्नै एउटा भाषा संस्कृतिलाई जगेर्ना भनौँ न, संरक्षण जगेर्ना गरौँ हिसाबले मैले सुरुमै राजवंशी एल्बम निकालेको हो।
हजुर हजुर।
आफ्नो भाषालाई होइन अलिक माथि पुर्याउनलाई।
ओके, राजवंशी गीतहरू गाउनुभयो, राजवंशी गीतहरू एकदमै लोकप्रिय भयो, स्टारको रूपमा परिचय बनाउनु भयो।
हजुर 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 हजुर।
ओके, स्टारको रूपमा परिचय बनाइरहँदाखेरि चाहिँ जस्तै हुन्छ नि, अब तपाईँ त थुप्रै ठाउँमा कार्यक्रमहरूमा जानु पनि हुन्थ्यो, त्यहाँ चाहिँ गीतहरू गाइरहँदाखेरि जस्तै अन्य हुन्छ नि राजवंशी समुदाय बाहेक बाहिर अन्य ठाउँमा चाहिँ कार्यक्रम गर्नु पर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अन्य अरू अरू कलाकारको गीत गाउनुहुन्थ्यो कि त्यही राजवंशी गीत नै गाउनुहुन्थ्यो?
म राजवंशीहरू गाउँथेँ प्रायः होइन। अब म अरू कलाकार भन्दा नि म आफ्नै राजवंशी गीत नै गाउँथेँ।
हजुर हजुर
तर अहिले चाहिँ अब मेरो नेपाली पनि धेरै गीतहरू आइसक्यो बजारमा होइन, त्यसले गर्दाखेरि मलाई सजिलो भएको छ। अब राजवंशी र नेपाली होइन मिक्स गरेर गाउन सजिलो भएको छ।
ओके, राजवंशी गीत तपाईँको एकदमै हिट मानिएको गीत कुन छ सुनाइदिनुहोस् न।
मेरो धेरै नै हिट भएको गीत भनौँ न 5-7 वर्ष अगाडि गीत हो है, मन रे भन्ने छ। हाम्रो आदरणीय दाई हुनुहुन्छ कम्पोजर आयुष्मान सुब्बा, अनि हाम्रो दाई हुनुहुन्छ आदरणीय शब्दकार गोपाल राजवंशीज्यूको शब्द रचनामा यो मन रे, यो साह्रै भनौँ न धेरै नै हिट भएको गीत हो। थोरै गुनगुनाउँछु।
हुन्छ।
मन रे मन रे मन रे मन रे मन रे मन रे मन रे, पंख बिना उराछिस भावत बहलेछिस, पंख बिना उराछिस भावत बहलेछिस, मन तोर भाषा कोही नि बुझे, मन तोर भाषा कोही नि बुझे, कहर ताने नयनेर जल सुकाछिस, मन रे मन रे मन रे मन रे।
Okay, thank you very much दर्शकवृन्द। पक्कै पनि उहाँको राजवंशी गीत, जुन गीतले चाहिँ राजवंशी भाषा क्षेत्रमा उहाँले थुप्रै गीतहरू गाउनुभएको छ र यो गीतले चाहिँ उहाँको एउटा छुट्टै परिचय पनि जुन राजवंशी गीतमा चाहिँ उहाँले बनाउनु भयो। त्यसपछि पछिल्लो समय थुप्रै नेपाली गीतहरूमा पनि उहाँले आवाज दिनुभएको छ। भर्खरै मात्र अवार्ड पाउनुभयो तपाईँले, बताइदिनुहोस् न अवार्डको बारेमा, कुन गीतको लागि कुन अवार्ड पाउनुभयो?
हजुर हजुर। हिजोसम्म ती मेरो साथमा थियौ भन्ने गीत नोमिनेसनमा परेर भर्खरै एवार्ड थापेको छु होइन। धेरै नै खुसी लागिरहेछ। मेरो आफ्नै स्वर र सङ्गीतमा मेरो आदरणीय मेरो भाइ, प्यारो भाइ छ महेन्द्र तामाङको शब्द रचनामा निर्माण भएको गीत, अनि तपाईँले म्युजिक भिडियोमा हेर्न सक्नुहुन्छ माधव केसीज्यू हुनुहुन्छ, अनि सुस्मिता श्रेष्ठ, अनि हाम्रो नवल सरको डाइरेक्सनमा रिलिज भएको गीत युट्युब के भन्छ अवार्डमा पर्न गएर जस।
एकदमै राम्रो भयो है, तपाईँले अवार्ड पाउनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै बधाई छ। जस्तै राजवंशी गीत गाउनुभयो, नेपाली गीत गाउनुभयो, त्यतिले नपुगेर अहिले फेरि आफै आफै म्युजिक भिडियो पनि खेलिराख्नु भएको छ हो।
हजुर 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 हजुर। होइन त्यस्तो होइन, म म्युजिक भिडियो थोरै मात्रामै खेलेको छु, अनि फाटफुट खेल्छु कहिलेकाहीँ यसो।
होइन, ह्यान्डसम हुनुहुन्छ नि, खेल्दा त हुन्छ नि।
होइन अब यसो रहर लागेर पनि हो, अलिअलि मिडियामा चिनोस् होइन, अनि अब कतिपयले गायकलाई हेरौँ भन्ने हुन्छ नि त होइन, त्यसले गर्दाखेरि धेरै त खेल्दिनँ, कुनै कुनै सेलेक्टेड सङहरू मात्रै खेल्छु म।
ओके, धेरैजना त चिन्ने कुरा र चिनाउने कुरा गर्नुभयो, धेरैजना त तपाईँले नजिकबाटै चिनौ चिनौ जस्तो पनि गरिराख्नु भएको छ होला, थुप्रै प्रपोजहरू पनि आइरह होला नि।
आउँछ प्रपोजल पनि आउँछ, नआउने होइन।
ओके, अहिलेसम्म कतिवटा जति गर्लफ्रेन्ड बनाउनु भयो सोध्न मिल्छ कि मिल्दैन?
यो चाहिँ गाह्रो छ, यो भन्न चाहिँ मिल्दैन, मिडियामा भन्न मिल्दैन होइन, यो आन्तरिक होइन पर्सनल कुरा
अनि त्यही पनि एकदमै ह्यान्डसम हुनुहुन्छ, धेरैजनाको जिज्ञासा हुनसक्छ बल बहादुर राजवंशीको अहिले गर्लफ्रेन्ड छ कि छैन भनेर चाहिँ धेरैजना अब लेडिज साथीहरू पनि हुनुहुन्छ होला है, कतिजनाले त होइन बनाउ बनाउ जस्तो पनि सोचिराख्नु भएको छ होला, केही उहाँको छ कि भनेर प्रपोज नगरेको पनि हुनसक्छ है, क्लियर पारिदिनुहोस् न।
होइन। यस्तो छ, अब यो कुराहरू मिडियामा अलिकति गाह्रै हुन्छ भन्नलाई होइन, यो पर्सनल कुराहरू, त्यसले गर्दाखेरि यो चाहिँ भन्न गाह्रो भयो।
ओके, भनेपछि प्रपोज चाहिँ आउँछ, भन्न मिल्दैन है।
प्रपोज आउँछ, भन्न मिल्दैन त, प्रपोज चाहिँ आउँछ।
ओके, ठिक छ। बाल्यकालको विषयमा सम्झिनु पर्दाखेरि बाल्यकालमा चाहिँ बल बहादुर राजबन्शी कस्तो हुनुहुन्थ्यो?
म अलिक चुलबुले भनौँ न, अलिकति धेरै बोल्ने है, चुलबुले, अलिकति अब स्थिर नहुने, चकचक गरिराख्ने, चकचके भनौँ न, त्यस्तो टाइपको।
कुनै त्यस्तो घटना याद छ जस्तो तपाईँको यो चुलबुले बानीले गर्दाखेरि तपाईँले सजाय पाएको, अथवा स्कुलमा होस् अथवा घरमा कुटाइ खाएको, अथवा केही त्यस्तै केही रमाइलो केही छ घटना?
त्यस्तो घटना ठ्याक्कै चाहिँ सम्झिन सकिएन है, तर जस म चुलबुले चाहिँ थिएँ है।
ओके, जस्तै अघि तपाईँले भन्नुभयो तपाईँको चाहिँ अवार्ड पाउनुभयो तपाईँले है, अवार्ड पनि पाउनुभयो तपाईँको गीतको लागि। थोरै हाम्रो दर्शकहरूको लागि त्यो गीत गुनगुनाइदिनुहोस् न।
ठिकै छ, म हिजोसम्म है। हिजोसम्म तिमी मेरो साथमा थियौ, हिजोसम्म तिमी मेरो साथमा थियौ, आज त टाढा टाढा भयो, तिम्रो माया झन् गाढा गाढा भयो, तिम्रो माया झन् गाढा गाढा भयो, हिजोसम्म तिमी मेरो साथमा थियौ।
वाउ, एकदमै राम्रो गीत, पक्कै पनि अवार्ड पाउनुपर्ने नै गीत हो। मलाई चाहिँ एकदमै मन छुयो, तपाईँलाई पनि मन छुन सक्छ। स्टेज प्रोग्रामहरू कतिको गर्नुहुन्छ तपाईँ?
गर्छु प्रायः, अब स्टेज प्रोग्राम गरिरहेको हुन्छु।
कतिको आवश्यक छ? जस्तै एउटा गायकको लागि चाहिँ स्टेज प्रोग्रामले चाहिँ के केमा फाइदा पुग्छ तपाईँको विचारमा?
अनि स्टेज प्रोग्राम त गायकको लागि धेरै नै आवश्यक हो नि। तपाईँको अब एल्बमले, गीत सङ्गीतले तपाईँलाई त अब खासै होइन रिटर्न ब्याक केही पनि हुँदैन होइन, आम्दानी हुँदैन। तर यो कन्सर्टहरूले, प्रोग्रामहरूले चाहिँ जस एउटा कलाकारलाई ठेकिरहेको हुन्छ भनौँ न।
आम्दानी पनि हुने होइन, अनि त्यसपछि तपाईँको चिनजान पनि हुने। अब कतिले चाहिँ गीतमा आवाज मात्रै सुन्नुभएको हुन्छ होइन, त्यहाँ प्रत्यक्ष रूपमा चाहिँ त्यस्तो कार्यक्रमहरूमा गइरहँदाखेरि जस्तै हुन्छ नि कुनै कुनै प्रोग्राममा चाहिँ त्यस्तो फ्यान फलोइङ चाहिँ कतिको भेट्नु भएको छ तपाईँले?
हजुर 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 हजुर, त्यस्तो राम्रो छ। अब मैले धेरै धेरै मात्रामा भनौँ न झापातिर नै प्रोग्राम गरिरहेको छु, धेरै राम्रो पाउँछु रेस्पोन्स श्रोता दर्शकहरूको।
ओके, फेरि एउटा गीत गाइदिनुहोस् न हाम्रो दर्शकहरूको लागि, कुनै नेपाली गीत।
मेरो चाँडै नै रिलिज हुने तर्खरमा छ होइन, रेकर्डिङ कार्य सकिसकेको छ। हाम्रो आदरणीय दाइ हरि लाम्सालजीको सङ्गीतमा र हाम्रो त्यसै गरी आदरणीय दाइ हुनुहुन्छ डाक्टर राजु बाबु श्रेष्ठज्यूको शब्द रचनामा निर्माण भएको चाँडै नै तपाईँहरूमाझ म लिएर आउँदैछु डान्सिङ नम्बर कि त माया गर्छु।
ओके, ल जाओस् न त थोरै।
कि त माया गर्छु भन, कि त गर्दिन भन, कि त नजिकै आऊ, कि त छेउ पर्दिन भन, कि त माया गर्छु भन, कि त गर्दिन भन, कि त नजिकै आऊ, कि त छेउ पर्दिन भन, यसरी नझुलाउन माया गर्ने मान्छेको मन मर्ला, मेरो माया सम्झी सम्झी तिमीलाई पछुताउनु पर्ला, कि त माया गर्छु भन, कि त गर्दिन भन, कि त नजिकै आऊ, कि त छेउ पर्दिन भन।
ओके, जस्तै गीतहरूमा अहिले हुन्छ नि, अब जस्तै कुनै कुनै गायकलाई चाहिँ 100 150वटा गीत गाउँदा पनि एउटै गीत हिट नहुने, कुनै कुनै गायकले चाहिँ थोरै गीत गाउँदा पनि एकदमै हिट हुने हुन्छ। यसमा चाहिँ अब एउटा गीतलाई चाहिँ हिट बनाउनको लागि प्रचार प्रसार चाहिँ कतिको गर्न आवश्यक छ?
प्रचार प्रसार त गर्न आवश्यक छ, प्रचार बिना त अब गाह्रो नै हुन्छ होइन। प्रचार प्रसार धेरै नै आवश्यक छ, किनभने अहिलेसम्म जति चलाएका छन् प्रचार प्रसार नै चलाएका छन् होइन। अब धेरै त्यस्ता गीत धेरै कम चलाएका छन् होइन। अब राम्रो गीत त्यत्तिकै नै नचलेरै बसेका छन्, तर प्रचार प्रसारले गर्दाखेरि मिडियामा चाँडै आउने, धेरै श्रोता दर्शकमा पुग्ने होइन, मुखमा झुन्डिने, मिडियामा आइसकेपछि गाना सुनिसकेपछि टिभीमा हेरिसकेपछि त्यो गीत आफै एक आपसमा भनौँ न एक किसिमले आफै हिट हुने हुन्छ क्या।
ओके, जस्तै सुरुवाती तौरमा भन्नुपर्दाखेरि जस्तै तपाईँले सुरुमा गीतहरू निकाल्दाखेरि त्यतिखेर मिडियामा बजाउन सजिलो थियो कि अहिले त्यो गीतलाई चाहिँ प्रचार प्रसार गर्न सजिलो छ?
अहिले छ नि, अहिले तपाईँको आफ्नै पर्सनल च्यानल युट्युब च्यानल छ होइन, तपाईँले आफ्नै अब मिडिया कुद्नु परेन, कुनै कुनै टिभी जानु परेन, आफै युट्युब च्यानल बनाउनुहोस् होइन, आफ्नैमा युट्युबमा हालेर भनौँ न एउटा सार्वजनिक गर्न सक्नुहुनेछ तपाईँहरू।
पहिला पहिला त ठुल्ठुलो टेलिभिजनहरूमा होइन प्रोमो बजाउनु पर्ने बाध्यता नै थियो होइन, लगायत अन्य टिभीमा आयो भने हिट हुने, त्यसपछि हिट नहुने, सिडी कुनै ठुलो कम्पनीले किनिदिएन भने बजारमा नआउने अवस्था थियो।
गाह्रो हुन्थ्यो, बाध्य थियो, हिट नहुने थियो।
अहिले सामाजिक सञ्जालहरूले गर्दाखेरि चाहिँ घरमै बसी बसी पनि चाहिँ राम्रो छ भने हिट हुनसक्छ।
एकदम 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 सजिलो, हिट हुन सकिन्छ एकदम एकदम घरमै बसी।
ओके, कति सिक्नु भएको छ गीत अहिले सिकिराख्नु भएको छ?
अहिले भन्दा पनि म विराटमा हुँदाखेरि हाम्रो आदरणीय गुरुजी हुनुहुन्छ कुशेश्वर राईज्यूसँग मैले जस 4-5 वर्ष कन्टिन्यू एउटा शास्त्रीय सङ्गीत होइन मैले अध्ययन गरेँ होइन। यसले गर्दाखेरि अहिले काठमाडौँमा छैन, अब चाहिँ म फेरि फेरि नै निरन्तरता दिने कोसिस गरिरहेको छु।
ओके, सिक्न कतिको आवश्यक छ गीत सङ्गीतमा चाहिँ? यो फिल्डमा आइसकेपछि चाहिँ धेरैजना चाहिँ नसिकी पनि आउनुहुन्छ होइन, सिक्न कतिको आवश्यक छ भनिदिनुहोस् न।
सिक्न धेरै आवश्यक छ होइन, किनभने सङ्गीत गाउनलाई त सङ्गीत सिक्नै पर्छ भन्ने छैन, कसैको नेचुरली आवाजहरू हुन्छन् होइन, कसैले नसिकेर पनि मिठो गाएर हुन्छन्।
त्यही पनि सैद्धान्तिक कुरा त थाहा हुँदैन नि त होइन, स्वर राम्रो भए पनि।
त्यही त अब त्यो चाहिँ अलिकति गाह्रो हुन्छ होइन। अब नसिकेर पनि धेरै कलाकारहरू अब हिट भएका छन् होइन, धेरै गायक गायकहरू पनि म देखिरहेको छु होइन।
हजुर
तर हिट हुनुभन्दा पनि अलिकति नलेज हुनु जरुरी छ, किन सुर तालको होइन अनि भोकलको भनौँ न एउटा सङ्गीतको ज्ञान हुनु जरुरी छ।
हजुर। ओके, तपाईँको स्वर एकदमै राम्रो छ, रियालिटी सोमा जान्छु भनेर चाहिँ त्यस्तो केही ट्राई गर्नु भएन?
हजुर, जाने सोच बनाइरहेको छु, जाने सोच बनाइरहेको छु
अहिले अब जानुहुन्छ? यस्तो गीत हिट भइरहँदाखेरि किन जाने?
होइन। अलिकति अब भनौँ न हिट भन्दा पनि अलिकति अझै मिडियामा दर्शक समाजमा हिसाबले।
अझै दर्शक श्रोताहरूको अझै मनमा बस्छौँ भन्ने हिसाबले। ओके, विदेशमा पनि तपाईँले प्रोग्राम गरिसक्नु भएको छ, विदेशको प्रोग्राम कस्तो रह्यो बताइदिनुहोस् न, कस्तो कस्तो हुन्छ अनुभव?
हजुर हजुर, एकदम राम्रो अनुभव, धेरै राम्रो है। अब भनौँ न 1-2 वर्ष अगाडि प्रोग्राम गरेको थिएँ, त्यस्तो राम्रो रेस्पोन्स विदेशमा बस्नुभएका दाजुभाइहरूले धेरै नै एउटा कलाकारलाई धेरै नै रेस्पेक्टेड भनौँ न रेस्पेक्ट गर्नुहुन्छ, त्यस्तो राम्रो रेस्पोन्स।
एकदमै राम्रो गर्नुभयो। जस्तै अब तपाईँको हुन्छ नि सबै मान्छेको एउटा एउटा सपना हुन्छ, जस्तै तपाईँ यो गीत सङ्गीतको क्षेत्रमा हुनुहुन्छ, आफ्नो आइडलको रूपमा कसलाई लिनुहुन्छ र तपाईँको सपना चाहिँ के छ?
हजुर, म प्रायः सबैको गीत नै सुन्छु, सबै अब अहिलेका लिजेन्ड होइन, सिनियर आर्टिस्टदेखि लिएर सिनियर जति छन् होइन, म सबैको गाना सुन्छु, मलाई सबै नै मनपर्छ।
हजुर। ओके, के छ सपना तपाईँको? गीत सङ्गीतमै लाग्ने सपना छ कि अथवा गीत सङ्गीतमै लागेर चाहिँ यहाँसम्म पुग्छु भन्ने केही सपना छ त्यस्तो?
सपनाभन्दा पनि मेहनत गर्दैछु होइन, मेहनत गर्ने नै हो, अब कहाँसम्म पुग्ने हो होइन। सङ्गीत क्षेत्रमै केही गरौँ भन्ने हिसाबले नै म आएको छु यहाँ, निरन्तरता दिइरहेको छु।
हजुर।
अहिले 7-8 वर्ष भइसक्यो सङ्गीतमै म केही गरिरहेको छु, अझै पनि गर्नेछु। आशा छ कि सङ्गीतमा केही अलिकति दिन सक्छु कि सङ्गीत क्षेत्रलाई।
ओके, ठिकै छ, तपाईँलाई धेरै धेरै शुभकामना पनि छ, अझ उन्नति प्रगति गर्नुहोला।
धन्यवाद।
हाम्रो सिनेकला युनिटको तर्फबाट धेरै धेरै शुभकामना छ।
धन्यवाद धन्यवाद।
अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूको लागि?
अन्त्यमा जाँदा के भन्न चाहन्छु भने अब अहिले सिनेकला टिभी हेरिरहनुभएका सम्पूर्ण श्रोता दर्शकवृन्दहरूलाई म गायक बल बहादुर तर्फबाट फेरि पनि नमस्कार भन्न चाहन्छु। धेरैले मेरो गीतहरू सुन्नु भएको छ होला, कतिपयले धेरै सुनि पनि नसुन्नु भएको होला। सबैले आग्रह गर्न चाहन्छु, मेरा जति नयाँ गीतहरू आउँदैछन् होइन बजारमा, म्युजिक भिडियोहरू, नयाँ गीतहरू कृपया सबै हेरेर होइन माया गरिदिनु हुनेछ, सुनेर, त्यो आशा गर्दछु।
ओके, जाँदा जाँदै एउटा गीत गाइदिनुहोस् न तपाईँको कुनै नेपाली।
नेपाली भर्खरै रिलिज भएको है, 15-20 दिन हुँदैछ, म्युजिक भिडियोसहित रिलिज भएको छ। मेरो आफ्नै स्वर सङ्गीतमा अनि मेरो मित्र हुनुहुन्छ विराटनगरकै मुकेश राजवंशीजीको शब्द रचनामा थोरै गुनगुनाउँछु म।
हुन्छ ल।
सम्झना आउँदैछ तिम्रो आज किन गाह्रो हुँदैछ यो मन मुटु मेरो किन गाह्रो हुँदैछ यो मन मुटु मेरो किन माया पोलाएछु कि अन्जानै अन्जानैमा माया पोलाएछु कि अन्जानै अन्जानैमा सम्झना आउँदैछ तिम्रो आज किन। Thank you.
अब फेरि पनि धन्यवाद, तपाईँको व्यस्तताको बावजुद पनि समय निकालेर यहाँसम्म आइदिनु भएकोमा।
धन्यवाद सिनेका टिभीलाई र भाइ वीरेन्द्रलाई।
Okay, thank you very much. दर्शक वृन्द, आज हामीसँग हुनुहुन्थ्यो राजवंशी स्टारको रूपमा आफ्नो परिचय बनाउन सफल गायक बल बहादुर राजवंशी र उहाँले पछिल्लो समय थुप्रै नेपाली गीतहरूमा चाहिँ आफ्नो आवाज दिनुभएको छ र अवार्डहरू पनि थुप्रै प्राप्त गर्नुभएको छ। देश विदेशमा उहाँले कार्यक्रम गरिराख्नु भएको छ। पक्कै पनि उहाँको गीतहरूलाई चाहिँ मन पराइदिनु होला। उहाँको गीत मात्र होइन, सम्पूर्ण नेपाली गीत सङ्गीतलाई चाहिँ मन पराइदिनु होला, गीत सङ्गीतलाई चाहिँ माया गरिदिनु होला भन्न चाहन्छु। यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टद्वारा चाहिँ आफ्नो प्रतिक्रिया अवश्य जनाउनु होला भन्दै नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै सम्पूर्ण युनिटका साथ म बिदा माग्न चाहन्छु। नमस्ते।
किन बस्यो आँखामा बिलाई जाने भए, आँसुका ती घुटहरू पिलाई जाने भए, किन बस्यो आँखामा। मेरो यो ढुकढुकीमा सास बनी बस्यो, मेरो यो ढुकढुकीमा सास बनी बस्यो, कहिल्यै नमेटिने आश बनी बस्यो, कहिल्यै नमेटिने आश बनी बस्यो, किन बस्यो आँखामा बिलाई जाने भए, आँसुका ती घुटहरू पिलाई जाने भए, किन बस्यो यी आँखामा।